नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भर्खरै मात्रै प्रदेश सरकार गठनका लागि, प्रदेश सरकारको नयाँ नेतृत्वका लागि तीन बुँदे सहमति भएको हामी सबैलाई थाहा छ। तर यो तीन बुँदे सहमति त भयो, तर यसको कार्यान्वयन पक्ष भनेको निकै पेचिलो बन्दै गएको छ, त्यो पनि एमाले भित्र। यहाँ अहिले कस्तो देखिँदैछ सार्वजनिक सञ्चार माध्यममा आए अनुसार भन्नुपर्दा अध्यक्ष ओली आफूले चाहेका एमालेका प्रदेश सभाका सभासदहरूलाई भनौँ, प्रदेश सभा सदस्यलाई नै मुख्यमन्त्रीको जिम्मेवारी दिने तयारीमा रहेको देखिन्छ। कोशीको कुरा गरौँ, बागमतीको कुरा गरौँ या गण्डकीको, के देखिन्छ भने एमाले भित्रैबाट आएको एउटा गुनासो, अध्यक्ष ओलीले जसले यो पुनर्गठन भनेर प्रतिनिधि सभाको निर्वाचन पछाडि अलि बढी पुनर्गठनको बहस गरे र त्यो पक्षमा लाग्ने नेताहरू छन् जसले प्रदेश सभामा पनि प्रतिनिधित्व गर्दैछन्, उनीहरूलाई भन्दा आफ्ना निकटलाई कोशीमा पछिल्लो समयमा तिलकुमार मेन्याङबो, त्यसै गरेर कोशी पछाडि बागमतीमा किरण थापा मगर र गण्डकीमा भूमेश्वर ढकालको नाम अहिले चर्चामा आएको छ। तिलकुमार मेन्याङबो, किरण कुमार थापा र भूमेश्वर ढकाललाई केपी ओलीका अहिलेका निकट नेताका रूपमा चिन्ने गरिन्छ। र पछिल्लो समयमा एउटा समाचार के आएको छ भने एमाले महासचिव शङ्कर पोखरेल र विष्णु पौडेलसँगै सल्लाह गरेर अध्यक्ष ओलीले प्रचण्डसँग तीन बुँदे सहमति त गरे, तर तीन बुँदे सहमति गरिसकेपछि कसरी सरकारको नेतृत्व गर्ने, कहाँ कहाँ गर्ने, कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल भएको छैन भन्ने कुरा आएको छ। र एमालेका नेताहरू विशेष गरेर उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले नै यो 2-3 दिन यता केपी ओलीसँग भेट गर्न सकेका छैनन् भन्ने पनि कुरा आएको छ। र देखिँदैछ कस्तो भने एमाले भित्र अहिले जो केपी ओलीको निकट मानिन्छन्, केपी ओलीको निकट यसर्थ जसले पार्टीमा अब नयाँ नेतृत्व हस्तान्तरण र पुनर्गठनको वकालत गर्दैछन्, उनीहरूलाई अहिले अलिकति पर राखेर अहिलेकै नेतृत्वलाई अगाडि बढाउने र सँगसँगै ओलीको पक्षमा वकालत गर्नेहरूलाई नै ओलीले अलिकति काखी च्यापेको भन्ने पनि आरोप आएको छ। र त्यसैले कोशीमा बागमती र गण्डकी लगायत 5वटा प्रदेश अहिलेका लागि तत्काल सहमति गरेका थिए नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले। यसमा विचार विमर्शै भएको छैन। आफ्ना भागमा परेको प्रदेश सरकारको नेतृत्वमा मुख्यमन्त्रीलाई यथावत राख्ने या मुख्यमन्त्री परिवर्तन गर्ने विषयमा खासै छलफल नभएको पनि बताइन्छ। बरु तीन बुँदे सहमति गर्न शङ्कर पोखरेलको सहमतिमा विष्णु पौडेल उपाध्यक्षलाई केपी ओलीले साँची राखेको, साँची मात्रै बसे जस्तो भयो भन्ने कुरा पनि आइरहेको छ। अहिले यी तीनवटा प्रदेशका मुख्यमन्त्रीका विषयमा मैले अघि पनि भने, कोशी प्रदेशमा हिक्मत कार्कीको ठाउँमा तिलकुमार मेन्याङबो, त्यसै गरेर बागमतीमा किरण कुमार थापा र गण्डकीमा भूमेश्वर ढकालको नाम चर्चामा रहेको छ। अब यी चर्चामा रहेका नामहरू अहिलेका लागि केपी ओलीका पक्षधर भन्नु पर्यो, अहिले केपी ओलीका समर्थक भन्नु पर्यो। हुन त सबै एमालेका नेता कार्यकर्ता अध्यक्षका समर्थक र पक्षधरै हुन्छन्, त्यसमा पनि प्रतिनिधि सभाको निर्वाचन पछाडि जसरी ओली सचिवालयमा अल्पमतमा परे र परिरहेका छन्, यो बीचमा पनि ओलीलाई जसले अलिक राम्रोसँग काँध थापेको छ उनीहरूलाई नै ओलीले मुख्यमन्त्री बनाउन चाहेको विषय बाहिर आएको छ। र अब तीन बुँदे सहमति त भयो नेपाली कम्युनिस्ट पार्टीसँग प्रदेश सरकारको नेतृत्वका विषयमा, तर कसलाई बनाउने अथवा यथावतै राख्ने हाम्रा मुख्यमन्त्री अथवा हामीले पाएका प्रदेशमा कसको नेतृत्वमा चाहिँ सरकार बनाउने, कसलाई मुख्यमन्त्रीको जिम्मेवारी दिने भनेर एमाले पार्टीभित्र सचिवालयभित्र घनीभूत छलफल भएको छैन भन्ने कुरा आएको छ। र ओलीसँग यो कार्यक्रम तयार पार्दासम्म म भन्छु, शङ्कर पोखरेल महासचिव र उपाध्यक्ष विष्णु पौडेलले भेट्न खोजिरहेका, तर अब किन हो, संयोग मान्नुपर्छ अथवा त्यस्तै व्यस्तताले होला ओलीसँग र ओलीले भेट नदिइरहेको भन्ने कुरा आएको छ। अब यो भेट दिनु र नदिनुका पछाडि हामीले बाहिरबाट हेर्दा एउटा के कारण होला जस्तो लाग्छ भने, जस्तो सचिवालयमा अहिले अध्यक्ष ओली अल्पमतमा छन् र उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेलले मानिलिउँ कि कोशी प्रदेशमा हिक्मत कुमार कार्की नै राखौँ, बागमतीमा हाम्रो पार्टीको तर्फबाट मुख्यमन्त्री यो अथवा गण्डकीमा यो अथवा हामीले पाएका प्रदेशमा यो मुख्यमन्त्री राखौँ भनेर उनीहरूले प्रस्ताव ल्याउँदा सचिवालयमा ओली अल्पमतमा पर्ने देखिन्छन् र विष्णु पौडेल र शङ्कर पोखरेलहरूको बहुमत देखिन्छ अहिलेको हकमा। त्यसैले भोलि आफूले जसलाई मुख्यमन्त्री बनाउन अध्यक्ष ओलीले चाहेका छन् उनीहरूको सन्दर्भ र विषय त्यहाँ ल्याइरहँदा, उनीहरूको नाम त्यहाँ उठाइरहँदा अल्पमतमा परिने हो कि भनेर कहिलेकाहीँ कस्तो पनि हुन्छ भने भिटो पावर प्रयोग गर्ने भनिन्छ। अब यो भिटो अध्यक्षले लगाउन खोजेको हो आफ्ना मान्छेलाई नै मुख्यमन्त्री बनाउन, या अब जसरी नाम चर्चामा आएका छन् ओली निकट भनेर मुख्यमन्त्रीका उम्मेद्वारको रूपमा तिलकुमार मेनेङ्बो, किरण कुमार थापा र भूमेश्वर ढकाल, भोलिका दिनमा सचिवालयमा छलफल हुँदा उनीहरू नै पनि हुन सक्लान् या यथावतै पनि हुन सक्ला कोशीको हकमा, र अन्य प्रदेशको हकमा सचिवालयले अर्को कुनै प्रदेश सभाको उम्मेद्वारलाई मुख्यमन्त्रीको उम्मेद्वार, प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउन सक्ला। अब यो त एमालेको सचिवालयले, एमालेको बैठकले नै पारित गर्ने कुरा हो। तर अहिले यहाँ के देखिन्छ भने तीन बुँदे सहमति त भयो, त्यो सहमति अनुसार एमाले भित्र अध्यक्ष ओलीले आफ्नै पक्षका प्रदेश सभाका सदस्यलाई मुख्यमन्त्री बनाउने, भनौँ न ओलीको त्यो अडान एउटा एमालेमा त्यो ओलीको अडान चलिरहेको थियो, अब कति चल्छ थाहा छैन, नभए ओलीले भनेको कुरा, ओलीको बोली नै एमालेको निर्णयको रूपमा मानिन्थ्यो र मान्ने गरिन्थ्यो पनि। अब गरिन्छ गरिँदैन थाहा छैन, किनभने यो तीन बुँदे सहमतिमा विष्णु पौडेल साँचीको रूपमा उपस्थित भएका छन्, तर स्वयं पार्टीभित्र कसलाई बनाउने नबनाउने अथवा यथावत राख्ने भन्ने विषयमा चाहिँ छलफल नभएको भन्ने कुरो बाहिर आएको छ। हेरौँ आगामी दिनमा एमाले मुख्यमन्त्रीको उम्मेद्वार कसलाई बनाउने अथवा कुन प्रदेशमा कसको नेतृत्वमा बनाउने अथवा रहिरहेका उम्मेद्वारलाई यथावत भनौँ मुख्यमन्त्रीलाई यथावतै राख्ने कि भन्ने चर्चा र निर्णय भइरहेका बेलामा के निर्णय आउँछ भोलि एमालेको त्यो त अहिले भन्न सकिन्न। तर भनिँदैछ के र सार्वजनिक सञ्चार माध्यममा आए अनुसार चाहिँ हामी पनि के भन्न सक्छौँ भने ओली सकेसम्म आफ्नै पक्षधरका प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री बनाउने ध्याउन्नमा छन्। यसलाई ओलीको अब पार्टीको अडान भन्दा पनि अहिले अध्यक्षको अडान, अध्यक्ष नै अब पार्टीको नेतृत्व भएकाले भोलिका दिनमा ओलीको यो अडान अथवा ओलीले चाहे जस्तो, ओलीको मन चाहे जस्तो गरेर आफ्नै पक्षका, एमाले त एमालेकै, त्यसमा पनि आफ्नै पक्षका आफू निकटकै प्रदेशसभा सदस्य मुख्यमन्त्री हुने हुन् या नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकमा यो विषयमा छलफल हुन्छ र छलफलले अर्को निर्णय गर्छ, त्यो चाहिँ हामीले पर्खन पर्छ। हस्।